सर्वप्रथम सबैजना नमस्ते र स्वागत छ मेरो युट्युब च्यानल रिदम बी ब्लगमा। र आजको दिनमा हामी हाम्रो सेक्युरिटीको लिएर केही कुराकानी गर्नेछौँ र उहाँलाई भेट्नेछौँ, किनभने मलाई लाग्छ कि तपाईँको अब आर्मी जो छ, आर्मीहरूलाई हामी अभियसली इज्जत गर्छौँ, आर्मीहरूलाई हाम्रो बोर्डरमा उहाँले रक्षा गर्नुहुन्छ है, उहाँ त एकदम उहाँहरू त उहीँ हो। तर हाम्रो सेक्युरिटी गार्ड जसले हाम्रो घरमा सेक्युरिटी गर्छ, जसले हाम्रो फ्याक्ट्रीमा सेक्युरिटी गर्छ र हाम्रो हरेक प्रपर्टीहरूमा सेक्युरिटी गर्छ, मलाई लाग्छ उनीहरूलाई कहिले पनि तपाईँलाई सपोर्ट या माया गर्दैन है। मान्छे थाकेको हुन्छ, 12 घन्टा ड्युटी हुन्छ, थाकेर पनि मान्छे एक अलिकति निदाइ पठायो भने पनि उसलाई कामबाट निकालिदिन्छ होइन। किनभने म पनि सेक्युरिटी गार्ड गरेको र मलाई लाग्छ कि सेक्युरिटी गार्डलाई कहिले इज्जतै छैन, किनभने सेक्युरिटी गार्ड पनि हाम्रो आर्मी नै हो र उहाँलाई पनि जो आर्मीको इज्जत छ त्यो पनि उहाँलाई पनि पाउनै पर्छ मलाई जस्तो लाग्छ। र आज दिनमा त्यही म सबै सेक्युरिटी गार्डको मनोबललाई अगाडि बढाउनेछु र रेडी भएर फेरि भेटौँ है, बाई। र गाइस फाइनली म रेडी भइसकेको छु र अब हामी फर्स्ट अफ अल जान्छौँ मोदी स्कुल, त्यहाँको सेक्युरिटी गार्डहरूसँग कुराकानी गर्नु र उहाँलाई सम्बोधित गर्नु र उहाँलाई प्रब्लमहरू के के छ त्यो सोध्नु है। सो फेरि भेटौँ मोदी पब्लिक स्कुलमा। र गाइस अहिले हामी पाखरी पुल भन्ने जग्गामा छु। यो चाहिँ हाम्रो गाउँको पाखरी पुल हो। यो चाहिँ भाइ हो, राहुल भाइ उहाँ हो जो मलाई बहुत कुछ हेल्प गर्नुहुन्छ यो भाइले। अन्त हाम्रो यहाँको बाटो हेर्नुहोस्, पञ्चायत चाहिँ अलिकति ढिलो रहेछ क्या, बाटो भाँचिसक्यो, त्यस्तै छ सरकारहरू के गर्नु है। र हामीले भनेको थिए कि यी बाटोलाई राम्रो पारिदिनुहोस्, सालाले खाल्टाङ खुल्डुङ पारिदिएछ है। र अहिले हामी हिँड्दै जाँदैछौँ 11 नम्बर लिएर, कहाँ गर्नु, हाम्रो जो बाइक थियो ऊ चाहिँ हाम्रो भाइले लगिदियो। अन्त हामीलाई चाहिँ अब 11 नम्बर जानु पर्यो। र खुट्टा त हाम्रो पुरा दुख्छ, यही हेर्नुहोस् दाजुभाइहरू। त जाउँ अगाडि हिँड्दै हिँड्दै जाउँ कहाँसम्म पुगिन्छ र हामी अगाडि मोदी बाबामा भेटौँ है। हुन्छ। एक्चुली मोदी पब्लिक स्कुल चाहिँ हाम्रो घरदेखिको 1 किलोमिटर हो।
यहाँ पक्रियो नि त यसले यो दुइटाले यहाँ गरेर एउटाले यस्तो गर्ने।
र गाइस मेरो फोन झऱ्यो, फुट्यो पनि राम्रो भयो। र
सब्सक्राइब गर्नु नयाँ किन्छु।
अब सब्सक्राइब गर्नुहोस् है। अन्त नयाँ फेरि हामी नयाँ किन्नेछौँ कहाँ। आज मलाई गाइस कस्तो लागिरहेको छ हेर्नुहोस् त, हामीलाई भन्नुहोला कमेन्ट गरेर, बुझ्नुभयो। सो हामी यी हाम्रो गाउँको आर्मी हो, हेर्नुहुन्छ आर्मीलाई, यी हेर्नुहोस् सुतिरहेको छ, बहुत अल्छी आर्मी हो यिनीहरू, यहाँ आर्मी होइन अल्छी आर्मी। यी हेर्नुहोस् अर्कोलाई, यी हेर्नुहोस् यो अल्छी आर्मी। साला भतुवा उठिहाल रे, ड्युटी गर कमसे कम। हामी चाहिँ यो फुललाई के भन्छ भाइ? ए फुललाई कहाँ भन्छ हो, हामी त थाहा छैन, हामी त कहाँ भन्नु। र हामी हिँड्दै गइरहेको छौँ 11 नम्बर लगाएर।
हेलो नमस्ते पूजामा।
र
हेलो नमस्ते पूजामा।
हामी चाहिँ अहिले सेक्युरिटी गार्डको, किनभने हेर्नु सबैले अब यति यस्तो गर्छ कि सबैले सेक्युरिटी गार्डलाई हेला गर्छ, त्यही त्यो साला काम छैन भन्छ होइन, काम पाएको भए थोरै गर्ने थियो होला सबैले सेक्युरिटी गार्ड।
ए कहाँ हुनुहुन्छ? ए होइन, म दोकानमा थिएँ कि।
तपाईँले सुन्नुभएको छ कसैले म एम सेक्युरिटी गार्ड हो भनेर? होइन, तर मजबुरले गरिन्छ। तर मलाई लाग्छ कि जति सेक्युरिटी गार्डले इज्जत पाउने हो त्यति चाहिँ पाउँदैन, किनभने अब म पनि एउटा सेक्युरिटी गार्ड गरेको मान्छे हो, मैले पनि काम गरेको थिएँ र कति जग्गा मलाई एकदमै अजिब टाइपको लाग्यो क्या, अब जस्तो अब बेहोराहरू मान्छेको बेहोरा देखाउँदा कुकुर जस्तो मान्छे, त्यस्तो होइन नि यार। अरे सेक्युरिटी गार्डले पनि त त्यही आर्मीको काम गर्दैछ नि त, चलो आर्मीहरू बोर्डरमा छ, तर हामी चाहिँ आफ्नो तपाईँको घरको रक्षा गर्दैछ नि त सेक्युरिटी गार्डले, हो कि होइन भन्दा? र सेक्युरिटी गार्ड भन्ने त ए उधर जा इधर जा एकदम रिसले हेर्ने है, 1 घन्टा सुते पनि एकदम कामबाट निकालिदिने, त्यस्तो हुँदैन।
गाडी लगेछ हो।
मलाई लाग्छ त्यस्तो केही हुँदैन, किनभने
हुन्छ।
उहाँले पनि त आफ्नो 12 घन्टा दिन्छ गाइस, 12 घन्टा तपाईँहरूको लागि, 12 घन्टा तपाईँहरूको लागि उसले आफ्नो ड्युटी काम पुरा गर्छ।
चल्छ
गरममा गरम पनि मान्दैन, चिसो ठन्डा हुँदैन।
यहाँ हल्का ठुलो पिटम दादाको हुनुहुन्छ बनाउँदैछ।
र यति थाहा छ होला तपाईँहरूलाई कि सेक्युरिटी गार्डको एउटा पनि छुट्टी हुँदैन है।
बाख्री पुरै चाप्यो।
सन्डे पनि काम गर्नुपर्छ र हरेक दिन पूजा होस्, दसैँ होस्, टिका होस्, कुनै पनि होस्, कुनै छुट्टी हुँदैन उनीहरूको।
ड्युटी 4 बजी
र उनीहरूलाई पनि इज्जत गर्नुपर्ने हो मलाई लाग्छ। र तपाईँको के सोच छ मलाई कमेन्ट गर्नु होला है। र आजको मौसम एकदमै दामी छ गाइस, एकदम त्यस्तो गरम पनि छैन, हल्का म धुम्म धुम्म जस्तो टाइपको भइरहेको छ।
अब म
र अहिले घुम्नु जानु पनि मजा आउँछ। र आज यो भ्लग बनाउनुको लागि म ड्युटी पनि गइनँ, 5-6 जना ड्युटी गइनँ अरे।
बस
भोलि चाहिँ अच्छा से धोई मालिक हमरा के, भोलि चाहिँ अब के सुन्नुपर्छ यहाँ, अब के भन्नु काम गरेपछि सुन्नै पर्छ, पर्दैछ।
के भन त प्रब्लम
र गाइस अहिले फिलहाल मेरो फोन झरेर चाहिँ फोन फुट्यो। र गाइस हामी आइपुग्नु आँटे। तेरी सरफ बल्ली कालो साबुन निरमा पनि त छ नि।
तो भाई यहाँ तक आ गए और ये आर्मी का स्कूल है।
ए हाम्रो मोदी स्कुल आइपुग्यो है। यो हेर्नुहोस्, हाम्रो यो स्कुल मोदी पब्लिक स्कुल छ, हाम्रो गाउँको अलिकति भित्रपट्टि छ। र यहाँ नानीहरूलाई पढ्नु एकदमै राम्रो छ यो स्कुलमा, किनभने कुनै शोर शराबा छैन। कहाँ बुझ्नुभयो, यहाँ आउनुभयो भने नानीहरू पढ्नु सकिन्छ। यहाँ होस्टेल पनि छ है। यो हाम्रो शनि भगवान्जी हेर्नुहोस्, जो जसलाई शनि ग्रह लागेको छ उहाँले ढोगिहाल्नु होला। मलाई पनि त लागेको छ शनि ग्रह, हामी पनि ढोगिहाल्नु। जय शनि बाबा, रक्षा गर्नुहोला। र गाइस हेर्नुहोस्, यही हो मोदी पब्लिक स्कुल। यो मोदी पब्लिक भन्ने बित्तिकै नसोच्नु होला कि मोदीजीले बनाएको, यो मोदीजीको नाममा चाहिँ मोदी पब्लिक स्कुल हो। पहिला हामी काम गर्दाखेरि यहाँ भन्थ्यो कि मोदीले बनाएको का त्यो स्कुल, त हामी भन्थ्यो होइन अरे। त कति मान्छेहरूले सोध्छ कि मोदीले बनाएको स्कुल, त्यो मोदीले बनाएको होइन दाजु। हामी अहिले आइपुगेको छौँ मोदी पब्लिक स्कुल, बुझ्नुभयो नि। अब जाउँ यहाँसँग बात गरौँ सेक्युरिटी दाजुहरूसँग, उनको हालखबर क्या छ, आउनुहोस्। यो हाम्रो हो यो मोदी पब्लिक स्कुल तपाईँ है। र यहाँ पहिला मैले काम गरिसकेको यो सेक्युरिटीको नाते, र जाउँ सेक्युरिटीहरूसँग बात गरौँ है। सर्वप्रथम त र हामी चाहिँ दाजु, हामी एउटा भ्लग बनाउँदैछौँ, म चाहिँ भ्लगर हो, युट्युबर हो है। र हाम्रो सेक्युरिटी जो छ आर्मीहरूलाई त त्यति इज्जत पाउँछ, तर हाम्रो सेक्युरिटीले कसरी इज्जत गर्दैन होइन? हो कि होइन भन्नुहोस्। तपाईँको नाम चाहिँ
मेरो
नायक, कहाँबाट हो घर तपाईँको?
मेरो
ठिकै हो। हेर्नुहोस्, मेरो बस आएको छ। र मलाई के लाग्छ भने चाहिँ हाम्रो सेक्युरिटी गार्डलाई पनि इज्जत दिनुपर्ने हो होइन। हामी रातभरि काम गर्छौँ, 12 बजीसम्म काम गर्छौँ, त्यहाँदेखि तपाईँको एकछिन सुत्यो भने गाली गरिहाल्छ, मान्छे हो हामी पनि होइन। त मलाई लाग्छ कि जति अरूलाई इज्जत चाहिन्छ त्यस्तो हाम्रो सेक्युरिटी गार्डलाई पनि चाहिन्छ। त्यो तपाईँ यति करोडको, तपाईँ कति करोडको हो यो करोडको तपाईँले सेक्युरिटी गर्नुहुँदैछ होइन। र तपाईँलाई के लाग्छ?
यसमा चाहिँ केही सुविधाहरू दिए हुन्थ्यो होइन। अब यो सरकारी त होइन, त व्यक्तिगत प्राइभेट चलाएको हुन्छ।
हजुर
अब यसमा अब हामीले चाहिँ काम गर्न पाइरहेको बेलामा यो त पैसा चाहिने हो, त्यो पैसाको लागि काम गरिरहेछ, के गर्ने?
हजुर। र गाइस पैसा पनि तपाईँको 16-17 तारिक आउँछ होइन, 16-17 आधी महिना पुगेर पाउँछ। र सबैजना त त्यस्तो होइन, कसैको चामल र चामल हुँदैन कसैको, तर 16-17 तारिक पैसा पाउँछ। त सोच्नुहोस् त, आर्मीलाई जो फेसिलिटी छ त्यो सेक्युरिटी गार्डलाई पनि हुनुपर्ने, किनभने हाम्रो यति ठुलो हामी तपाईँको दाजुहरूले यति ठुलो स्कुलको सेक्युरिटी गर्दैछ होइन, र उहाँहरूलाई केही फेसिलिटी छैन सेक्युरिटी गार्डको त्यस्तो।
जिम्मेदारी लिएर
त्यही गर्दाखेरि चाहिँ म तपाईँलाई सेक्युरिटी गार्डमाथि भिडियो बनाएको है।
लाइक सेयरिङ
ल लाइक र सेयर गरिदिनु होला।
ल गर्छु, जय हिन्द।
Let's roll.
देखिरहनु भयो गाइस कस्तो छ सेक्युरिटी गार्डको, 15 16देखि सेलेरी पाउँछ र तपाईँहरूको कति चाहिँ एउटा गाह्रो छ है। मान्छे जन्मिँदाखेरि नै सेक्युरिटी गार्ड हुन्छ भनेर आएको हुँदैन, काम पाउँदैन, त्यही गर्दा गर्छ। र त्यो काम पाएर पनि मान्छेहरूले इज्जतै गर्दैन। कुरो सेक्युरिटी गार्ड, अरे तपाईँको घर बसाउँदैछु, तपाईँको फ्याक्ट्री सम्हाल्दैछु, तपाईँ यहाँ मजाले पाद्दै चाहिँ सुतिरहेको छ, किन सुतेको छ त्यो मान्छे पाद्दै मालिकहरू? किनकि यहाँ सेक्युरिटी गार्ड छ है, त्यही गर्दा ऊ सुतिरहेको छ। र कसै सबैजना त्यस्तो हुँदैन गाइस, कतिजना त राम्रो पनि हुन्छ है, कति मालिकहरू राम्रो हुन्छ, तर प्रायः चाहिँ हाम्रो सेक्युरिटीको कोही इज्जतै छैन जस्तो लाग्छ। त्यसको अर्को जग्गा जाउँ र अरू सेक्युरिटीसँग बात गरौँ है। र गाइस पुरै हिँडेँ हामी, हिँडेर अहिले फिलहाल भोक लाग्यो, अन्त चिया खानु आएको छु हामी। र चिया खाएर नेक्स्ट भिडियो बनाउने छु। र फर्स्ट हामी चिया खाइहाल्छु किनभने एक्चुली बहुत भोक लागिरहेको छ। हिँडेर आएको, 11 नम्बर गाडीलाई चढेर आएको, चिया खाइहाल्छु है। र गाइस चिया त खाइसक्यौँ, तर पकेट हाम्रो त पैसै झरेछ मेरो सबै है। बाटोमा आउँदा आउँदा पैसा झऱ्यो, त्यो भाइ बोल्छ लिनु पैसा, त्यहाँदेखि चाहिँ बिल पेमेन्ट गरेर चाहिँ निस्किनु है।
जो अलिक छिटो छिटो हिँडौँ न।
र गाइस फाइनली हामी निस्किसकेको छु चिया खाएर। र एउटा खुसीको खबर छ, मेरो पैसै हरायो, गोजीमा दुलो रहेछ, चाल पाइनँ, पैसा चेट भयो।
गरिब मान्छेको फ्रेन्ड है।
गरिबमा चाहिँ झन् गरिब भइगयो म, के गर्नु, यस्तै छ। अहिले हामी चाहिँ बाटोमा फेरि कहाँ झऱ्यो भने पैसा खोज्दै हिँडेको। यो चाहिँ यस्तो गरेको चाहिँ गाइस पुरा हात दुख्दो रहेछ, आमामामा,
एउटा स्ट्यान्ड त्यही लागि त लिनुपर्छ।
स्ट्यान्ड लिनै पर्छ अहिले, उपाय छैन, पुरा हात दुख्यो। अब हामी चाहिँ अब घर फर्किँदैछौँ, किनभने हामी कतिजना सेक्युरिटी गार्डलाई सोध्यो, उनीहरू डरले भनेन पनि एजेन्टहरूलाई, सायद डर लागेको होला या कामको जान्छ टेन्सन भएको होला। र प्रायःले चाहिँ इन्टरभ्यू दिनु या उस्तोसँग बात गर्नु दिनु भएन है। र साथी देखिहाल्नु भयो सेक्युरिटी गार्डको कस्तो के छ है। र अगर तपाईँहरू पनि मेरो भिडियो हेर्दैछ भने तपाईँले पनि झरेको झरै भयो त। र गाइस फाइनली हामी घर आइपुगेँ।
फेरिदेखि भन्नु, फेरिदेखि।
र गाइस फाइनली हामी घर आइपुगेँ है। र हामीले जो सेक्युरिटी गार्डको बारेमा जो भनेको थिएँ, र कतिजना सेक्युरिटी गार्डले हामीलाई डरायो, उनीहरू क्या अब न काम जान्छ भनेर सायद होइन, सबै डरायो। त्यो गर्दा हामीले बेसी त लिनु पाएन, अन्त एकजना मात्रै लिएँ। र गाइस यो भिडियो जो जसले हेर्नुहुँदैछ उनीहरूलाई म भन्न चाहन्छु कि प्लिज सेक्युरिटी गार्डलाई माया गर्नुहोस्, इज्जत गर्नुहोस्, तपाईँको प्रपर्टीलाई सेभ गर्छ उहाँले है। र उहाँलाई अर्को नजरले राम्रो नजरले हेर्नुहोस्, त्यही भन्छु। र आजको भिडियो यहीँसम्म हो। प्लिज लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला, या तपाईँको सल्लाहहरू दिनु होला मलाई है, म त्यसको अगाडि काम गर्नेछु। सो गुड बाई र सबैजना हेल्दी, सेफ, हेल्दी बस्नु होला। Okay, bye bye.